आज चाहिँ सेरा भ्लग 137मा सम्पूर्णलाई स्वागत गर्दै आज चाहिँ डल्लै कुखुरा यो चाहिँ मैले मजाले पिस पिस मजाले बनाएँ यसलाई ठुल्ठुलो पिस तरिकाले। अनि म चाहिँ लेमन राखेँ यसलाई, अनि अलिकति नुन राखेर मात्रै मोल्छु है। लेमन र नुन मात्रै राखेर चाहिँ मोलमाल गर्ने। आधा लेमन चाहिँ मैले यो यसको चिकनमा लगाइदिएँ। यो चाहिँ के भन्छ ब्रोइलर होइन कि ब्रोइलरदेखि अलिकति माथिको है ल, सधैँ खाने चाहिँ। अनि त्यस पछाडि आज चाहिँ यो चाहिँ फेरि के होला भन्नुहुन्छ होला है, यो चाहिँ तोरीको तेलमा मैले चाहिँ के भन्छ यो मेथी फुर्याएँ। अनि त्यसपछि आधी लेमन चिकनमा लगाएँ, आधी लेमन चाहिँ मैले यहीँ लगाएँ। मैले चाहिँ त्यो चाहिँ क्याप्चर पार्नु पाइनँ मैले भिडियोमा है। अब यसमा चाहिँ मैले मुलाको फ्रेस मुला 2 दिन भयो मैले हाइजिङमा हिटरमा सुकाएको होइन, त्यहाँ सुकाइराखेको छु मैले। त्यो चाहिँ आज मुलाको अचार बनाउनको लागि चाहिँ। अनि त्यो मुलाको अचारको छोप लाउनु चाहिँ के के भन्छ टिम यो के भन्छ तिल, अनि त्यस पछाडि तोरी, अनि त्यस पछाडि चाहिँ के छ जिरा थोरै छ ल। म यसलाई चाहिँ कतिले त्यसरी खानुभएको छ भने चाहिँ तपाईँलाई स्वाद थाहा छ, बडो मिठो हुन्छ क्या यो है। यो चाहिँ अन्तिममा मैले छोप लगाउँछु। अनि उता चाहिँ मैले अलिअलि बनाइराखेको छु के अरे। अब यो चाहिँ ठुलो फानेमा चाहिँ म चिकन ट्याक्क तार्छु। यसकै भाँडामा तार हुन्छ बेसरी ड्राई हुन्छ नि त। अनि ठिक्कै तरिकाले चाहिँ डल्लै कुखुरा यो चाहिँ मैले झ्याप्पै तारेर बनाएर खान्छु ल। ल मैले मुलाको अचार चाहिँ मैले यसरी सुकाएँ है, किन यसरी बनाएर खाँदा नि एक दिन जस्तो यो मुलाको यसरी पानीहरू सुकाएपछि चाहिँ एक दिन जस्तोमा राख्यो भने चाहिँ अनि मोलेर खाँदा यस्तो बडो मिठो हुन्छ है। ल म चाहिँ यो चाहिँ नि ट्याक्कै तोरीको तेलमा चाहिँ लेमन सेमन राखेर मजाले मोलेर चाहिँ अक्कबरी सकेछ करक करक टोकेर चाहिँ खाने है त। ल यसलाई त यहीँ अलिकति राखौँ अझै, किनभने घामसाम छैन नि, हिटरमा नराखे त बर्बाद छ है। ल अब यता म चाहिँ चिकन तारतुर गर्ने काम गर्छु है त। अनि यसलाई चाहिँ मैले मजाले गोल्छु, कम्ता मिठो स्मेल के अरे स्मेल पऱ्यो। यो चाहिँ कस्तो मिठो तरिकाको यसको बास्ना आउँछ कि अहिले भरे खाने बेलामा है, किनभने यसको यो सबै जन्द्राङ मन्द्राङ गरेर। अनि यसमा चाहिँ मैले अघि पनि लेमन राखेको छु, अहिले अन्तिममा मोल्छु कि खाने बेलामा। त्यही भएर चाहिँ अक्कभरि सक्कभरि काटङ कुटुङ लसुन दुई चारवटा राखेर चाहिँ मोल्छु ल। ल चाहिँ थोरै तेल राखेर चाहिँ म यसलाई चाहिँ ठुलो फानेमा बनाएको, किनभने मासु धेरै छ नि त। अब मिडियममा राख्दै छोप्दै पकाउँछु क्या। ल सानोमा राखेँ अब चाहिँ ग्यास। ल यहाँ चाहिँ मैले अघि भने लेमन र उयो मात्रै छ ल, अहिले भरे मसला फेरि बनाउँछु नि त म। राख्दै छोप्दै मजाले बनाउँछु। अझै लेमन यहीँ छ, अझै यत्रो मजाको छ यो है। च्याट्ट च्याट्ट लेमन लगाएर बनाउँछु। अनि त्यसपछि आज मुला बनाउँदा सानो खाने है त ल। अब यहाँ चाहिँ मजाले पकाउँछ, यसमा चाहिँ टाइम लाग्छ पकाउनु चिकन। त्यो चिकन पकाउने भाँडामा चाहिँ मजाले छिटो मिठो तरिकाले ड्राई हुन्छ, तर बेसरी हुन्छ है, त्यही भएर मैले यसमा बनाएँ है त ल। ल मैले चाहिँ यसरी पकाउँदैछु ल। यो चाहिँ किनभने ब्रोइलर होइन नि त, त्यो सुप लाएर खान्छ नि हामीले, बडो मिठो हुन्छ क्या त्यो पनि है। अनि त्यो भएको कारणले गर्दा चाहिँ यसलाई छोप्दै प्लात्तै प्लुत्तै फ्लुत्तै हुँदैन ल, यसलाई छोप्दै म बनाउँछु यसलाई ल। ल किनभने पाक्नु पऱ्यो नि त भित्रसम्म। मैले अघि भने जस्तै यसको भाँडामा बनाउँदा त छिट्टो मिठो पनि हुन्छ, तर बेसी ड्राई हुन्छ कि केएफसी टाइपको। त्यही भएर मैले यति एकै टाइपको तरिकाले मजाले बनाएर खाऊ भन्ने हिसाबले ल। ल अब यो मैले मजाले पिसाएको चाहिँ अघि मैले भने जस्तै अब घाम त पिलित्तै हो, यहाँ घाम लाग्दैन, घाम लाग्यो भने त राम्रो हुन्थ्यो होइन। हिटरमा चाहिँ मैले मुला सुकाएको छ अघि मैले देखाइहालेँ। अनि यहाँ चाहिँ तोरी, अनि चाहिँ त्यहाँबाट अनि के भन्छ सेजम तिल, अनि त्यस पछाडि चाहिँ जिरा लगाएर चाहिँ मैले यसलाई गर्छु ल छोप लाउनुलाई। अब चाहिँ म फेरि यसलाई निकालिराखेर फेरि अदुवा लसुन टक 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 पिस्छु त्यसको ग्रेभीको लागि है। मजाले पटक पटक टक टक गर्नु चाहिँ है। मासु, हड्डी, अनि त्यसको छल मासु, छातीको मासु है सबै छ। ल मैले अब चाहिँ यहाँ चाहिँ यो तोरीको बास्ना कति मिठो आएको, तोरी अनि तिल अनि त्यहाँबाट जिरा चाहिँ भुटेको मैले यसरी लगाएँ ल। किनभनेदेखि हामीसँग फ्रेस यो अचार खाने भएको भएर चाहिँ अनि अमिलो हुँदैन नि त, बयममा राखे जस्तो त हुँदैन नि त। त्यही भएर चाहिँ मैले यो हिजो नै काटिराखेको यो मुला हो क्या, नभए त अलिकति घाम लागे त सजिलो हुन्थ्यो, एकैछिन सुकिहाल्थ्यो, त्यस्तो घाम लाग्दैन नि त। त्यही भएर चाहिँ अब खाने बेलामा यो चाहिँ मैले अमिलो पनि एड गरेको छु। अनि तोरीको तेल बडो मिठो हुन्छ कि त्यो चाहिँ है विशेष झन्। ल म चाहिँ अनि खाने बेला स्याट्टै मोल्छु। अनि खर्सानी चाहिँ लाउँदिनँ, किनभने अघि मैले अलिकति चिल्ली पाउडर लगाएको छु, अनि त्यहाँदेखि अकबरे खर्सानी छ नि त, अनि कराक कराक टोक्ने क्या अकबरे खर्सानी। ल ल यसरी मजाले मजाले स्याट्ट बनाउँदा त यस्तो दामी हुन्छ। अनि यता चाहिँ यो पाक्दैछ, यता चाहिँ यो पाक्दै पाक्दै गर्छ। अनि यता चाहिँ मैले खाने बेला मात्रै मोल्छु, अलिकति धनियाँ पनि एड गर्छु है।
त्यस पछाडि चाहिँ मोलमाल गर्छु। अब म यता लागेँ अदुवा लसुन जिरा मसला पिस्नुलाई। यसको साथ यो चाहिँ लगभग लगभग यतिको भयो, पाकेको त छैन यो, अझै पनि म मसलासँग पकाउँछु नि त यसलाई। त्यही भएर अब चाहिँ म यसलाई चाहिँ यत्तिकैमा निकाल्छु है। यो पकपकी परेको मासु हो, यत्तिकै निकाल्छु यसलाई पनि, अनि यसलाई यत्तिकै निकाल्छु है। अनि यही तेलमा चाहिँ यो यत्तिकै खाँदा पनि दामी हुन्छ नि, किनभने यहाँ मैले लेमन र नुन मजाले छर्केको छु नि त, यस्तो मिठो हुन्छ। ल यहाँबाट चाहिँ खाना सर गर्दैछु है। मैले यसको आज थालो चाहिँ फालिनँ, किनभनेदेखि मैले धोइ धाइ तातो पानीमा स्याट्ट पारेर धोइ धाइ गरेको छु नि त, त्यही भएर चाहिँ गरिनँ। ल म यसरी निकाल्छु। ल लगभग लगभग यतै पाउँछ है यो मासुको पिस चाहिँ, ठुल्ठुलो नै काटेको है। ल अब यही तेलमा चाहिँ बडो दामी मिठो हुन्छ कि, अर्को तेल लगायो भने चाहिँ अच्छा लेकिन हुँदैन, तर कतिलाई मन पऱ्यो भने त ल्वाङ सुक्खेल तेजपत्ता लगायो भने त झन् दामी हुन्छ नि है। मलाई चाहिँ त्यति साह्रो इच्छा लाग्दैन सधैँ सधैँ, त्यही भएर चाहिँ लगाइनँ। अब यो अलिकति पाक्छ, दुईवटा टमाटर चाहिँ काटेर स्याट्ट लगाउँछु क्या, यो मसला अलिक ब्राउन हुनु पऱ्यो नि त, बास्ना मकमकै आउनु पऱ्यो नि त है। अनि यसमा म चाहिँ ट्याक्कै माछा स्टाइलको क्या यो चिकन चाहिँ है। अब दुईवटा म यो चाहिँ टमाटर ट्याक्कै काटेर राख्छु। अनि यहाँ चाहिँ मैले ट्याक्कै ट्याक्कै गरेर अब चाहिँ मोल्ने बेला त भएको छैन, खाने बेला पनि भएको छैन नि त। लु धनियाँ भरे चाहिँ अब यहाँनिर रङ्गिन चङ्गिन हुन्छ नि त, रङ्गिन चङ्गिन भएपछि त यसको यो धनियाँ सनिया देखाइ नदेख्ला, तर जिब्रोले स्वाद चाहिँ पाउँछ है। अब यसमा चाहिँ म 5-7वटा 10वटा जस्तो चाहिँ लसुन एड गरिहाल्छु है त ल। यो चाहिँ यतिको ब्राउन हुँदैछ है, यहाँनिर चाहिँ लसुन चाहिँ मिठो लाग्छ क्या मलाई, प्रायः जसो काँचै के पाकेको चाहिँ त्यति साह्रो मिठो लाग्दैन ल है। स्याट्ट लगाएर चाहिँ मलमाल गर्छ है अन्तिममा चाहिँ। ल यसरी म बनाउँछु है त। अन्तिमको लुक चाहिँ कस्तो हुन्छ चस्सो म हजुरहरूलाई देखाउँछु। मासु यो चाहिँ यत्तिको भयो क्या है। ल है म चाहिँ यसलाई ग्रेभी बनाएँ, अघि मैले भने जस्तै माछा स्टाइलले बनाउने। आज मैले यसमा पानी सानी केही नलगाई बनाएको ल, यसैको तेलहरू अलिअलि आएको हो है। ल अब चाहिँ म कुखुरा लाउँछु। यो मटर यो के अरे टमाटर पनि पाक्दै गर्छ है। ब्रोइलर भएको त लत लुत्रो पत्रो पुत्रो पाकिहाल्छ, अलिकति लाग्यो भने चाहिँ लोकल हो, त्यो भएको टाइम लाग्छ। त्यही भएर धनियाँ चाहिँ मैले अन्तिममा मात्रै लगाएको छु, धनियाँ चाहिँ यति काटेर मात्रै रेडी गरिराखेको छु है। ल ल यति ग्रेभी बनाएँ, अनि सर्लक सर्लक राखेको छु, किनभने मैले अलिअलि मात्रै रप्याएको छ नि त, मजाले पाकिसकेको छैन नि त। ब्रोइलर भए त अघि नै पाकिसकेको यो मासु त, तर यो ब्रोइलर होइन। मैले यहाँबाट एउटा खुट्टा चाहिँ क्वाट्टै काटेर फ्यालिदिएको है ल, खाइँदैन किन दुःख गर्नु है चबाउनुलाई। ल यो चाहिँ मासु मासु हो, के गर्ने ल यसरी। यो पनि मैले अघि भन्दै यत्तिकै खाँदा मिठो हुन्छ क्या, ग्रिल गरेर जस्तै, किन नुन र लेमन मोलिसकेको छ नि त। अब मसला अलिअलि खाने चाहिँ अच्छा लेकिन लाग्दैन होला। ल म अब यसलाई चाहिँ अलिअलि पकाउँछु अझै, किन टमाटर पाक्नु पनि बाँकी छ, अनि मसला पाक्छ छोप्दै पकाउँछु। अनि अन्तिममा यो चाहिँ धनियाँ चाहिँ स्याट्टै लगाउँछु बनाउँछु ल। मैले छपनीमा किन धोएको भने अलिअलि ढुङ्गा मुढा हुन्छ नि त, यो चाहिँ मैले किनेको भएको भएर, घरमा बनाउँदा त सफा नै हुन्छ, यो किनेको भएर धुलो मुलो रहेछ नि, त्यहाँबाट यसमा गरेर चाहिँ तोरीको गुन्द्रुक चाहिँ चट्ट अलिकति बनाउँछु। अनि यता चाहिँ ल अब चाहिँ मजाले निकै बेरसम्म पकाएँ है, मैले अघि पनि भनेको छु। यो ब्रोइलर भएको भए छिटो मिठो पत्र पुत्रो भत्र पुत्रो हुन्थ्यो। अब चाहिँ लगभग लगभग खाने बेला भइसक्यो, अब लगभग 1:27 है त ल। अब टक्क अलिकति पछि यो अलिकति चाहिँ के भने मैले झ्याम्मै लगाएर चाहिँ म थोरै गुन्द्रुक पनि च्याट्ट बनाउँछु ल। यो सुप त चाहियो, यहाँ त मैले किन बिना पानी मजाले चट्ट ड्राई गरेर बनाएको छु नि त, मिठो लाग्छ त्यसरी है। ल है सबै लगाएँ, ल मजाले थालमै लगाएँ। यसमा तेल ग्रेभीहरू छ नि त, मिठो हुन्छ क्या। ल मैले यसरी बनाएँ। अनि त्यस पछाडि चाहिँ अघि राखेको अचार चाहिँ यस्तो भयो ल। अहिले तिलको छोप, तोरी सोरी अग्रमरो लगाएको लसुन ससुन लगाएर बनाएको चाहिँ यो चाहिँ फ्रेस हो, तर वान नाइट चाहिँ मैले चाहिँ हाइजिनमा अथवा हिटरमा चाहिँ सुकाएको भएर चाहिँ यो चाहिँ अचार ल। अब यहाँ चाहिँ टक्क अक्कमा राखेर खाँदा त आम्मामा कम त मिठो पो हुन्छ होला है। ल यो चाहिँ मासु भइहाल्यो। अब म गुन्द्रुक अल्टेक पल्टक भन्छ नि, अब एकैचोटि खाँदामा तपाईँसँग भेटौँ है त। सेरा भ्लग 41मा सम्पूर्णलाई स्वागत गर्दै अब चाहिँ भेटौँ है त खाँदामा। थोरै घिउ चाहिँ मैले पकाएँ। यहाँ चाहिँ मैले अदुवा लसुन, अब चाहिँ गुन्द्रुकको लागि के तोरीको गुन्द्रुकको लागि अरू केही हुँदैन, अदुवा लसुन हुन्छ, एउटा दुइटा टमाटर लाउँछु अनि ट्याक्कसँगले भइहाल्यो यो पनि ल है। अनि यसो राखेको आइसकेपछि अनि धनियाँ लगाइदिन्छु है ल। आज सरी धनियाँ टमाटर, अनि त्यहाँबाट आज चाहिँ अलिकति ब्राउन ब्राउन भएपछि फेरि अलिकति 30-40 सेकेन्ड जति फेरि यो गुन्द्रुक स्याट्ट भुट्छ क्या, मकमकी बास्ना पनि आउँछ नि त, त्यही भएर चाहिँ ल। ल यो चाहिँ अदुवा लसुन मैले घिउमा च्याट्ट झाने, अलिकति मैले देखिसक्नु भएको छ है, अदुवा लसुन झानेर चाहिँ अनि त्यस पछाडि फेरि गुन्द्रुक 5, 15, 10 सेकेन्ड जस्तो फेरि भुटेर अनि त्यहाँबाट टक्क अनि अब चाहिँ टमाटर सस सबै फेरि अब चाहिँ तातो पानी सट्ट लगाइदिन्छु ल। यो चाहिँ तोरीको गुन्द्रुकसँग स्याट्ट आज चाहिँ चिकन, लोकल चिकन चाहिँ मजाले पकाएको छ आज, निकै बेर लगाएर है त। ल सुप कति के छ, नुन सुन कस्तो के छ है।
एकछिन गर्छौँ। अब चाहिँ फाइनली खाने ठाउँमा भेटघाट गरौँ है त ल।
नमस्ते, तसोदरे फ्याफुला जोजोलोपा स्याहारो स्यावा जोरले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लग 138 मा welcome छ, स्वागत छ।
नमस्ते तसले स्वागत छ। अब उहाँ बोल्दै गर्दा यो के के खायो भन्दा नि थोरै रेसिपी रहेछ, टक्क टक्क गरेर रेसिपी हेर्नु ल। यो चाहिँ फ्रेस मुलाको अचारै हो। फ्रेस भने फेरि मुलाको अचार फ्रेस हुन्छ र भन्ने जस्तो होला। एक दिन चाहिँ घाममा, अब घाम त लाग्दैन यहाँ हाइजिन हिटरमा।
सुकाएको भन। अनि साथमा हरियो खोर्सानी, अनि त्यही त, अनि चिकनको चाहिँ ग्रेभी फ्राई पनि भनौँ, ग्रेभी पनि हो साथसाथै।
वा हरियो हरियो अगाडि।
ल वाउ, ल लिइहाल्नु। ल हामी चाहिँ सुरु गरिहालौँ।
तिलको छोप र लसुनको छोप लगाएको त दामी भएछ हौ। के अरे
अनि यता चाहिँ गुन्द्रुक है फेरि है,
गुन्द्रुक लसुन
लसुन रानेको चाहिँ गुन्द्रुक। वाउ,
गुन्द्रुकको झोल भनौँ न होइन। ल
ल तातोमा सुरु गरिहाल्यो हामीले।
ब्रोइलर चाहिँ होइन लोकलै हो, तर मजाले बनायो क्या। ओहो
नेपालको अगाडि खोर्सानी है। ओहो,
दामी बाबा। अब वेदर चेन्ज हुनु लागेर उयो हुनु लाग्यो, चिसोसम्म लाग्यो घाँटीहरू। अब समय चेन्ज हुनु लाग्यो नि त।
त्यही भएर अलि रुघो लागेको महसुस भइरहेछ है, घाँटी अलिक कसस भइरहेछ।
चिसो छ बेसरी। वाउ दामी। अदुवा र लसुन कुचेर लाग्यो।
मुलाको अचार लाउँ है।
यसो स्पुन लगाउँदा हुन्छ हुन्छ,
अचार त हाल्नै बिर्सेँ कि, खोर्सानी चिप्टो कि। ल
दामी छ हौ। तिल र लसुन, तिल तोरी,
मिठो भयो।
वाउ। अनि तोरीको छोप लगाएको त दामी, तोरीको तेल। पिस पनि बब्बल भयो। गजब।
ठुल्ठुलो पिस च्याम्मा कि होइन।
हो
ल सधैँ मसिनो पिस कति खाने भनेर ठुल्ठुलो पिस बनाएको।
हो दामी छ। हिउँ पनि परेको छैन तर कस्तो चिसो छ, चिसो, सरी चिसो बेसरी।
तर यसपालि हिउँ चाहिँ छिटै पऱ्यो।
हिउँ
अस्ति एकचोटि पऱ्यो अनि सट्ट बिल्यो कि फेरि, अनि राति निकै परेछ, पछि बिल्यो नि त।
अब थोरै त थोरै थोरै जमिने खालको छैन भने के यति यति कुमकुमसम्म आउँथ्यो नि त, त्यस्तो खालको हिउँ चाहिँ छैन। अलिअलि साला सुलो सालो सुलो त परेको छ।
पहिला त्यही त।
सुप लगाएर अब वाउ, अदुवाको बास्ना।
पिरो। डल्ले खुर्सानी ग्रप्प टोकिदिएको है, बब्बाल पिरो हो है।
मिठो छ। अचार पनि बब्बाल भयो क्या।
अचार, गुन्द्रुक, मिट सबै एकदम।
लसुन।
चिसोले रुघा लाग्नु लागेको छ, रुघा सुघा चाट्यो भने भयो पिरोले।
चिसो पनि अनि कस्तो छ त, आम्मामामा। बाहिर गयो भने टुपी ठाडो बनिन्छ।
त्यो भने मौसम चेन्ज भएर। बबाल मिठो।
सरी। तोरीको गुन्द्रुक कस्तो दामी भएको हो। अक्क परेको अक्क परेको छ नि।
के भन्नु?
दुइटा आएछ कसरी।
मैले आज बेसरी पिरो परेछ हौ। पास्ता पनि त्यस्तो छ फेरि। पुरा पेटो यो यसरी मुखले। तर आनन्द भयो।
वाउ, हात त त्यो।
जस बबाल मिठो भयो कि।
मिठो भएछ।
मुलाको अचार, ग्रेभी।
वाउ।
आज शुद्ध पानी है फेरि है, होइन? फेरि रक्सी पियो भनेर नभन्नु होला फेरि।
खाने जातले रक्सी खाए पनि केही हुन्न, मन लाग्नेलाई जातभन्दा पनि।
अल्कोहल त।
लु, मैले भात थपेँ। गुन्द्रुक भने त लाग्छ त हुन्छ। बाख्राको तातो तातो छ, कस्तो मजाको क्या, हर्र बास्ना उयो क्या बाखुरीको।
तर यताको केटाहरू चाहिँ फेरि बिहानदेखि खाने, जाँड खाए पनि फेरि खाजोस् नगर्ने, उहाँहरूलाई कम्ती गर्ने एकदम होइन त्यसो।
म त रक्सी खाएर हल्ला गरेर सुनेको सुन्यो त विदेशीहरूले त।
सुन्छ नि बिहानदेखि।
फ्राइडे र स्याटरडे चाहिँ उनीहरूले गर्छ। उनीहरू त अरू बेला काममा व्यस्त बिजी हुन्छ।
फ्राइडे स्याटरडे त नि रातभरि हो नि त यिनीहरू त। यिनीहरूको दसैँ भयो भने सही इन्जोय गर्ने।
फ्राइडे, स्याटरडे, सन्डे बिदा भइहाल्छ, मन्डेदेखि काम। तातो भात त जिब्रो पनि पिल्सिँदैछ हौ, पिरो भएर। हजुर।
तातो भात प्लस पिरोले हो। बबाल मिठो।
तिल तोरी दामी भएछ सोप त।
अचार होइन?
बाख्रा खर्सानी त सुपी तान्थ्यो, मजाले पाएको नि मासु पनि।
सट्ट सिद्धो।
सट्टै सिधैछ मासु चाहिँ।
सिद्धो हो।
राइस।
थोरै खानु पऱ्यो।
हो।
फेरि टन्न थपेर आएँ।
मासु पिस पनि सानो सानो थियो र अनि।
ठुल्ठुलो पिस थियो नि त।
अचार त बबल।
राम्रो छ। हिजो अस्ति एउटा भिडियोमा साथीहरूले कमेन्ट गर्नुभएको छ, ओहो अन्डा त सैँती धेरै खानुभयो नि, अन्डामा सैँतीको पैसा परेछ क्या भनेर भन्नुहुन्थ्यो कि। पैसा त पैसा सबै चिजमा पैसा परिहाल्छ, तर अब खाँदै जाँदा धेरै र थोरै त भइहाल्छ नि।
जस्तो कमेन्टहरू एउटा केलाउन थाल्यो भने त यहाँ त
अनि बिना पैसाले त केही पनि आउँदैन नि त, सबै चिजमा पैसै परिहाल्छ भन्नु त।
पैसा पऱ्यो भने मात्रै मजाले खाने, नपऱ्यो भने नखाने हुँदैन नि।
कोही धेरै खाने कोही थोरै खाने हुन्छ नि त।
म चाहिँ धेरै खाने पऱ्यो अन्डा, जे पनि चिज म धेरै खानु पऱ्यो। पैसा उसको त्यसको उसको भन्ने भने नि, किनभने खानेमा भर पर्छ नि त, धेरै थोरै लगाउँदैन। ल खर्सानीमा जाम्मा मजाले खायो, 3-4 खर्सानी तोरी फुल निकालिदियो।
हो, म त एउटाले कस्तो पिरो भयो, यस्तो पिरो खाने मान्छे नि अब यस्तो हुन्छ। यो खोर्सानी बहुत पिरो छ अचम्मको। Super duper.
ल बडो मिठो गरेर मजाले गजबले खाएँ। लोकल गुन्द्रुक अदुवा लसुन टक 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 झिघीमा चुइचु भनेर टुवाङ्गै। मुलाको चटनी त झन् के कुरा गर्नु है, लसुन सरी लगाएर पनि बनाएको मजाले है, मिठो भएछ। यो तिलको छोप अनि तोरी अग्रम बग्रम लगाएर बनाएको दामी, बडो मिठो भयो।
एकदम टेस्टी भयो। ल
ल गजबले खाइयो।
ल मेरो चाहिँ सानो टुक्रा, धेरै ठुलो त होइन, सानो टुक्रा खाइसिद्धि पनि बनाउनु पऱ्यो यो पनि।
आमामामा
ल एकदम मिठो टेस्टी भयो। र यहाँहरूले पनि धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सिरा ब्लग 138मा जोडिँदै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै आज चाहिँ हामी फेरि यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ।
बिदा हुन्छौँ। ल आउनेछौँ फेरि।
अनि नेक्स्ट भिडियोमा फेरि पुनः उपस्थित हुनेछौँ।
ल बाई बाई।
अहिले चाहिँ बाई बाई।
ल सलाम सलाम साथीहरू, सलाम।
सलाम यहाँहरू सम्पूर्णलाई।